सम्पूर्ण भ्युवर्सहरूलाई हेलो, हाई अनि नमस्ते भन्न चाहे म एमटी सरको तर्फबाट। र आज हामीले विशेष इक्जाम सम्बन्धी विशेष इक्जामको लागि ट्रिक्स एन्ड टिप्स अन्तर्गत विशेष कुराहरू लिएर आएका छौँ। र सम्पूर्ण भ्युवर्सहरूले जुनसुकै भिडियो हेर्दाखेरि पनि सुरुबाट अन्तिमसम्म हेर्नुहोला, किन भन्दा बीचबीचमा हेर्दाखेरि त्यो कुराहरू बुझिँदैन र आफूलाई चाहिएको टपिकको सुरुबाटै लास्टसम्म हेर्दाखेरि क्लियर हुन्छ कुरा। र आजको टपिक सुरु गर्न गइरहेको र आजको हाम्रो टपिक रहेको छ टुडेज टपिक भनेर राखेका छौँ। नम्बर 1 मा छ टाइम डिभिजन फर क्वेसन्स, क्वेसनको लागि कसरी टाइम डिभिजन गरेर लेख्ने नम्बर 1 मा। नम्बर 2 मा रहेको छ what should we do for difficult question, गाह्रो क्वेसन आयो भने के गर्ने। Number 3 if we do not know the questions answer, एन्सरै थाहा भएन कति पनि क्वेसनको एन्सर सबै त नहोला, एउटा दुईटा होला, के गर्ने त त्यस्तो अवस्थामा भनेर हामीले आज यसैको व्याख्या गर्नेछौँ। र नम्बर 1 बाटै सुरु गरौँ, टाइम डिभिजन फर क्वेसन्स। क्वेसनको टाइम डिभिजन कसरी गर्ने त? टाइम डिभिजन भनेको समयको विभाजन अथवा समयलाई कसरी हामीले महत्त्व दिएर, जस्तो एउटा उदाहरणको लागि म के भन्दछु भने हामीले विद्यालयमा अथवा कलेजमा पढ्दाखेरि पढाउँदाखेरि पनि पिरियड त थाहा छ हामी सबैलाई, पिरियड हुन्छ, पिरियडमा पनि टाइम डिभिजन गरिएको हुन्छ। यो इङ्ग्लिस पिरियड यतिदेखि यति बजीसम्म, म्याथ पिरियड यतिदेखि यति बजीसम्म, सोसियल पिरियड यतिदेखि यति बजीसम्म भनेर टाइम डिभिजन गरिएको हुन्छ। टाइम डिभिजन गरिएन भने त्यो हाफाजाड अथवा भद्रगोल हुन्छ, कुन विषय कसले पढाउने, कति टाइममा पढाउने भनेर भद्रगोल हुन्छ। त्यही भएर 4 बजेसम्मलाई 10 बजीदेखि 4 बजीसम्म कुन टाइममा ब्रेक राख्ने, कुन टाइममा सर्ट ब्रेक राख्ने भनेर एउटा टाइम टेबल बनाइएको हुन्छ। त्यसरी शिक्षालाई, औपचारिक शिक्षालाई व्यवस्थित गरेको, त्यसले कुन विषय कुन दिन पढाउने, अझ त्यसमा पनि रुटिन बनाएर व्यवस्थित गरिन्छ। त्यसरी नै हामीले पढाइलाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ र इक्जामको लागि त झन् व्यवस्थित गर्नु नै पर्यो। हामीले क्वेसन कहिलेकाहीँ कस्तो हुन्छ भन्दा टाइम डिभिजन नगर्दाको बेफाइदा के हो त भन्दा हामीले सबै जानेका छौँ, क्वेसन एन्सर सबै जानेका छौँ, तर लेख्दा लेख्दा टाइम नपुगेर 3-4वटा क्वेसन हामीले छोडिदियौँ। जान्नु र नजान्नुको अर्थै भएन। आखिरीमा नम्बर आउँछ जम्मा 5 मार्क मात्रै आयो, किन भन्दा मैले जान्न त सबै जानेको थिएँ तर क्वेसन चाहिँ मैले छोडेँ। के को ज्ञानको कमी भयो भन्दा time division for questions in exam, इक्जाममा टाइमलाई ख्याल नगर्नु अथवा टाइमलाई डिभिजन गर्ने आइडिया नहुनु। टाइम डिभिजन भनेको यति महत्त्वपूर्ण कुरा हो कि हामीले शिक्षक सेवा आयोगमा नाम निकाल्नु पर्यो अथवा लोकसेवा आयोगमा नाम निकाल्नु पर्यो अथवा कतै इन्ट्रान्समा नाम निकाल्नु पर्यो, जुनसुकै ठाउँमा नाम निकाल्दाखेरि पनि ट्युसन सेन्टरहरूमा, कोचिङ सेन्टरहरूमा प्राय सिकाउने भनेकै यही टाइम डिभिजन कसरी गर्ने, कुन तरिकाले लेख्ने भन्ने कुरै सिकाउने हो। विषयवस्तु त बुकमा पाइहालिन्छ नि, बुकमा हेरेर जति भने पनि पढ्न सकिहालिन्छ, आफूले पढ्न सकिहालिन्छ, ब्याचलर गरेको स्टुडेन्टले आफै स्व अध्ययन गरेर पनि पढ्न सक्छ। तर ट्रिक्स र टिप्सहरू चाहिँ थाहा नहुन पनि सक्छ। त्यस्तै इन्स्टिच्युटहरूले ट्रिक्स र टिप्सहरू दिन्छन्, त्यही ट्रिक्स र टिप्सलाई जुन हामीले अनुभव गरेका छौँ र हामीले आफ्नो व्यवहारमा ल्याएका छौँ त्यही ट्रिक्सलाई मैले आज यहाँ दिन खोजेको छु। र जब टाइम टेबलको हामीले ख्याल गरिँदैन भने जति जानेर मात्रै भएन, इक्जामभित्र लेख्न पनि त सक्नु पर्यो। टाइम टेबलमै म्यानेज गर्ने हो। जस्तो शिक्षक सेवा आयोगमा टिचर्सको लागि इक्जाम दिँदाखेरि नाम निकाल्ने भनेकै टाइम टेबलमा सबै क्वेसनहरू सल्भ गर्नेले नै नाम निकाल्छ। छोटो छोटो लेखेर बरु किन नहोस्, जानेको छु मात्रै भनेर नाम निस्किँदैन, किन त्यो टाइममा लेख्न पनि त सक्नु पर्यो। त्यही भएर टाइम टेबल भनेको त अत्यन्त महत्त्वपूर्ण, यो सबै पक्षमा काम लाग्छ। जतिसुकै कक्षा भए पनि, जतिसुकै जुनसुकै फ्याकल्टी, इन्जिनियरिङ फ्याकल्टीमा नाम निकाल्नु पर्ने होस् अथवा डक्टरी होला, जुनसुकै फ्याकल्टीमा पनि काम गर्ने भयो। त्यही भएर मैले यहाँ उदाहरणको रूपमा ल्याएको छु। यो उदाहरणलाई पनि हेरौँ, उदाहरणबाट हामीले प्रष्ट बुझ्न सकिन्छ। उदाहरण दिएको छु मैले, एउटा खाका मात्रै बनाएर ल्याएको। यो खाकालाई हामीले आफ्नो पूर्णाङ्क अथवा फुल मार्क्स अनुसार आफैले बनाउन पनि सकिन्छ। एउटा मोडल मात्रै ल्याएको छु, यसको आधारमा बनाउने हो। र हामीले इक्जाम दिनुभन्दा अगाडि नै तयारी गर्नुपर्छ। यो कुन विषयमा कति नम्बरको क्वेसन आउँछ, कसरी आउँछ, कति कति मार्क्समा आउँछ र त्यसलाई मैले कति समय दिनुपर्छ भनेर पहिले माइन्ड मेकअप गरेर जानुपर्ने हुन्छ। त्यसो गरियो भने मात्रै हामीलाई परीक्षामा सजिलो हुन्छ र क्वेसन छोड्ने सम्भावना पनि कम हुन्छ र क्वेसन नछोडेपछि पास हुने सम्भावना पनि बढी नै हुने भयो। क्वेसन रहेको छ जस्तो इक्जाम्पलको रूपमा राखौँ, जस्तो हाम्रो कुनै कुनै सब्जेक्टलाई मिल्ने पनि भयो। ग्रुप एमा मल्टिपल चोइस आइटम टिक लगाउने क्वेसनहरू 16वटा हुन्छ कुनै विषयमा, कुनैमा 20वटा हुन्छ भनेर टोटल क्वेसन्समा राखेका छौँ। टाइम डिभिजन थर्ड नम्बरको एउटालाई 1 मिनट अथवा 1.5 मिनटको दरले दिँदाखेरि दिने भनेको छ। यो एभरेज हो, यतिमै भ्याउनुपर्छ भन्ने भएन, तर त्यो निश्चित टाइममा त भ्याउनै पर्यो। टाइम डिभिजन 20 देखि 25 मिनटको नि हुनसक्छ अथवा 30 मिनटको, इक्जामको प्रकृति अनुसार हेरेर दिएको हुन्छ। हामीले यहाँ मोडल मात्रै बनाएका हौँ। टोटल टाइम चाहिँ 20 देखि 25 मिनटभित्र भ्याउनु पर्यो भनेर हामीले एउटा मोडल बनायौँ। भन्ने बित्तिकै अब्जेक्टिभ क्वेसनलाई मैले यति मिनटभित्र भ्याउँछु भनेर हामीले एउटा टार्गेट बनाएर गर्नुपर्छ। टाइम डिभिजन गरेर फेरि टाइम पनि पुग्नु पर्यो।
त्यो अनुसार डिभिजन गर्ने। जस्तो फर इक्जाम्पल सामान्यतया 20 देखि 25 मिनटको टाइम राख्दा ठिकै हुन्छ। ग्रुप बीमा सर्ट क्वेसन छ। सर्ट क्वेसन 8वटा क्वेसन 3वटा अल्टरनेटिभ दिएको हुन्छ। जस्तो फाउन्डेसनहरूमा 8 into 7 को दरले हुन्छ भने लिङ्ग्विस्टिक्समा 8 into 5 को दरले हुन्छ 40 मार्क्सको। र यसलाई टाइम डिभिजन कसरी गर्ने त भन्दा यसलाई टाइम डिभिजन गर्दाखेरि एउटा क्वेसनलाई हामीले कति समय दिने त, एउटा क्वेसनलाई हामीले 10 देखि 12 मिनटको समय दियो भने सजिलो हुन्छ यसमा। जस्तो लिङ्ग्विस्टिक्स छ भने 10 मिनटको समय दिने, अथवा फाउन्डेसनमा एजुकेसनहरू छ अथवा 7 मार्क्स क्वेसन छ भने 12 मिनट्सको समयमा सर्ट क्वेसन भ्याउनु पर्यो एउटा सर्ट क्वेसन। यसरी 12 8 जा 12 8 96, 96 मिनटमा भ्याउनु पर्यो सबै क्वेसन। अथवा कुनैले 13 मिनट पनि लाग्न सक्ने भयो अथवा कुनैलाई 10 मिनटमा भ्याइएला गर्दाखेरि एभरेज रेसियोमा घडी हेर्दै लेख्नुपर्ने हुन्छ। त्यसरी टाइममा भ्याउने भनेको त्यो तरिका हो, नत्र हामीलाई गाह्रो हुन्छ पछि गएर यो टाइम टेबल जानिएन भने त हाम्रो शिक्षक सेवा आयोग, लोकसेवा आयोगमा त नाम निकाल्न पनि सकिँदैन। त्यही भएर टाइम टेबलको त अहिलेदेखि प्र्याक्टिस गर्नुपर्छ। त्यही भएर मैले यो टाइम टेबलको ज्ञान दिनको लागि भनेर आज यो भिडियो बनाएँ। प्र्याक्टिस चाहिँ गरिरहनुपर्छ। अब सर्ट क्वेसनको लागि हाम्रो एउटा क्वेसनलाई 10 देखि 12 मिनट, अब त्यो क्वेसनको प्रकृति अनुसार टाइम कति छ त्यसरी आफूले डिभिजन गर्ने हो। एउटा मोडल मात्रै बनाएँ मैले। ग्रुप सीमा छ लङ क्वेसनको, long question 2 with 1 alternative, 3वटा क्वेसन दिएको हुन्छ, एउटा छोड्न पाइने और अल्टरनेटिभमा 2 into 12 गरेर 24 मार्क्सको। यसलाई 20 देखि 25 मिनटको समय दिन सकिन्छ। मिनिमममा 20 मिनट र म्याक्सिमममा 25 मिनटको समय दिन सकिन्छ। र गरेर 25 मिनटको समय दियो फर इक्जाम्पल भने यता दुईवटा क्वेसनलाई 50 मिनटमा भ्याउनु पर्यो, अथवा थोरै टाइम छ हामीसँग भने 20 मिनट दिएर 40 मिनटमा भ्याउनु पर्यो। यसरी म्याक्सिमम टाइम हाम्रो कति हुन्छ, 3 घन्टा छ भने 3 घन्टाको छ टोटल हामीलाई 3 घन्टा प्रदान गरिएको छ भने 3 घन्टामा हाम्रो सबै म्याक्सिमम जोडेर गर्दाखेरि पनि हाम्रो कति हुन्छ 171 मिनट, 6 3 जा 18, 180 मिनट हुन्छ। 180 मिनटमा जम्मा हाम्रो खर्च भयो 171 मिनट मात्रै खर्च भयो र 9 मिनट अथवा 10 मिनट बाँकी रह्यो भने त्यसमा हामीले रुजु गर्न पाइन्छ। चेक गर्ने कुन क्वेसनको एन्सर हामीले दिएको मिलेको मिलेन, नम्बर अनुसार मिले, नम्बर चेक गर्ने, सिम्बल नम्बर चेक गर्ने, नम्बर कुन नम्बर 1 को क्वेसनको एन्सर नम्बर 1 मै छ कि छैन, नम्बर 2 को लाई हामीले नम्बर 3 पो लेखेका छौँ कि अथवा क्वेसनै अर्को छ कि, त्यसरी रुजु गर्नलाई टाइम 10 मिनट जति राख्नुपर्ने हुन्छ, त्यसरी राख्यौँ। अथवा मिनिमम रूपमा जस्तो 20 मिनट अब्जेक्टिभ क्वेसनलाई राख्यौँ, सर्ट क्वेसनलाई 10 मिनट, एउटालाई 10 मिनटको दरले 80 मिनट भयो, घडी हेर्दै लेख्नु पर्यो। त्यसरी न्यूनतम लङ क्वेसनलाई पनि 20 मिनट एउटाको राखेर टोटल 40 मिनट राख्यौँ भने नर्मल हामीले 140 मिनटमा भ्याइँदो रहेछ। यसमा पनि 10 मिनट ग्याप राखेर गर्न सकिन्छ। यसरी आफूले एउटा फर्म्याट बनाउने हो, मैले एउटा फर्म्याट मात्रै बनाएको, कसरी गर्न सकिन्छ यही मिल्न पनि सक्ने भयो अथवा नमिले पनि आफूले एउटा फर्म्याटको लागि भनेर मैले सिकाउन खोजेको छु। यस्तो तरिकाले टाइम टेबल बनाएर मैले यो क्वेसन यति मिनटभित्र भ्याउनुपर्छ भनेर पहिल्यै क्वेसनको फर्म्याट हेरेर त्यो अनुसार आफूले घरमा प्र्याक्टिस गरेर यो क्वेसनको यो विषयमा यो क्वेसन यति मिनटमा भ्याउँछु भनेर माइन्ड सेटअप गरेर गयो भने कहिले पनि क्वेसन छोड्ने समस्या हुँदैन र हामीलाई पास हुन पनि क्वेसन नछोडेपछि पास हुन पनि बढी सम्भावना हुन्छ। त्यही भएर यसलाई मैले यहाँ इन्क्लुड गरेको छु। र अब अन्य विषयवस्तुतिर हामी जाँदैछौँ। यसमा कन्सेप्ट क्लियर भयो होला, किन भन्दा यो सबैभन्दा महत्त्वपूर्ण नै यही छ टाइम डिभिजन। र टाइम डिभिजनै गर्न नजान्दाखेरि हामी क्वेसन छोड्ने समस्या अथवा फेल हुने कारण पनि त्यही नै हो। र अर्को छ, जानेर मात्रै हुँदैन, त्यो टाइमभित्र लेख्न पनि त सक्नु पर्यो। त्यही भएर टाइम डिभिजनको महत्त्व त अत्यन्तै नै बढी छ। र अर्को हाम्रो टपिक रहेको छ आजको, what should we do for difficult question. गाह्रो क्वेसन आयो भने के गर्ने त हामीले? टाइम डिभिजनकै कुरा गर्दाखेरि हाम्रो 5 मार्क्सको क्वेसन छ भने मैले त एकदम जानेको छु भनेर 2 पेज लेखिदिने र 10 मार्क्सको लागि त मलाई आएन भनेर 1 पेज लेखेर पनि हुँदैन। किन भन्दा जानेको छु भनेर बढी लेखेर बढी नम्बर आउने त होइन, त्यसको न्यूनतम लेख्नुपर्ने कति हो। जस्तो 5 मार्क्सको लागि अगाडिको 1 पेजले नि पुग्ने भयो, 10 मार्क्सको लागि अथवा 3 पेज पनि लेख्नुपर्ने हुनसक्छ। त्यही भएर त्यो क्वेसनले कति मागेको छ त्यो अनुसार मार्जिन छोडेर दाहिने साइडमा 1 इन्च, देब्रे साइडमा पनि 1 इन्च मार्जिन छोडेर लेख्नुपर्ने हुन्छ र त्यसले गर्दा राम्रो पनि हुन्छ। र थोरै लेखियो भने पनि त्यो मार्जिनले अलिकति कभर गर्ने भएको भएर धेरै नै देखिन्छ। त्यो आइडिया पनि हो एउटा। अब थोरै हुन्छ भने अर्को पेजमा पनि लेखे पनि भयो, के भएर हाम्रो कपी त पाइहालिन्छ एक्जाममा थप्न। अब हामीले कसरी सुरु गर्ने त गाह्रो क्वेसन हो, what should we do for difficult question. गाह्रो क्वेसन आयो भने के गर्ने त भन्दा गाह्रो क्वेसन आयो, दुई चारवटा गाह्रो क्वेसन आयो भने गाह्रो क्वेसनबाट सुरु नगर्ने कि सजिलो क्वेसनबाट सुरु गर्ने। Start from the easy question, सजिलो क्वेसनबाट हामी सुरु गरौँ, किनभने सजिलो क्वेसनले हामीले राम्रोसँग लेख्न सक्छौँ र परीक्षक अथवा चेक गर्ने मान्छेलाई पनि प्रभाव पर्छ। सुरुमा राम्रो राम्रो गरेको छ भने पछि पछि उसको दिमागमा त्यस्तै छाप पर्छ र उसले राम्रो नम्बर दिने सम्भावना हुन्छ। त्यही भएर गाह्रो क्वेसनबाट सुरु नगर्ने। र अर्को छ do not waste the time for difficult question. गाह्रो क्वेसन आउने बित्तिकै ओहो म त जानिनँ भने घोरिएर बस्ने होइन, जुन सजिलो लाग्छ त्यसलाई सुरु गरिहाल्ने हो, गाह्रोलाई पछि हेरौँला भनेर त्यसलाई थाती राख्दै सजिलोबाट सुरु गरिहाल्ने, घोरिएर नबस्ने। किन भन्दा मिनेट मिनेटको हाम्रो इम्पोर्टेन्ट हुन्छ। प्रत्येक minute, every minute is important for us। हामीलाई त मिनेट मिनेटको इम्पोर्टेन्ट हुन्छ। इक्जाम भनेको त मिनेट मिनेटमा हाम्रो योग्यता, हाम्रो क्षमताको मूल्याङ्कन हुने गर्दछ। अर्को छ 3 नम्बरमा हेरौँ, if we do not know the questions answer, question एन्सरै आएन। डिफिकल्ट भन्नुको अर्थ यहाँ अलिअलि आयो त्यसलाई पछि गर्ने, लास्टमा गर्ने भन्ने हामीले लास्टमा गर्ने। क्वेसनको एन्सर कति पनि आएन, अलिअलि त आएको थियो, गाह्रो लाए पनि अलिअलि त आयो अथवा एउटा हिन्ट्स आएर अलिअलि त लेख्न सकियो भन्ने कुरा भयो यसमा। टूमा भने नम्बर 3मा if you do not know the questions answer, एन्सरै थाहा भएन, एन्सरै थाहा नभयो भने पनि अब थाहा भएको क्वेसनहरूलाई सब इजी क्वेसन फर्स्ट भनेको छ, हामीले पनि अघि पनि भन्यौँ, सुरुमा सजिलो क्वेसनहरू गर्ने र लास्टमा कति पनि आएन, हामीले टाइम डिभिजन त गर्नै पऱ्यो। टाइम डिभिजन अनुसार टाइम त हामीलाई बाँकी रहन्छ नै, लास्टमा टाइम डिभिजनै गरेर लेख्यो भने त हाम्रो टाइममा त यति मिनटभित्र मैले 12 मिनटभित्र अथवा 10 मिनटभित्र सर्ट क्वेसनको एन्सर भ्याउनै पर्छ। त्यसो आफूले आफैलाई अर्डर दिनुपर्छ, त्यस्तो तरिकाले लेख्नुपर्ने हुन्छ। अथवा 15 मिनट लाग्ला भने अर्कोलाई अलिक थोरै लाग्ला, 12 मिनटमा नभ्याइएला मानौँ, तर रेसियोमा चाहिँ भ्याउने तरिकाले जानु पऱ्यो, त्यति टाइमभित्र त जसरी पनि भ्याउनै पऱ्यो। अनि अर्को छ do difficult questions at last, गाह्रो छ भने लास्टमा गर्नु पऱ्यो अथवा जान्दै जाने भने if you do not know the answer also, थाहा छैन भने पनि लेख्नु पऱ्यो। थाहा छैन भने पनि कसरी लेख्ने त भन्दा, जस्तो किन मैले थाहा छैन भने पनि क्वेसन छोडेर नम्बर त कहिले पनि आउँदैन। हामी आफै विचार गरौँ कि खाली पानामा कति नम्बर दिने, क्वेसन नम्बर लेखेको छ नम्बर 4 अथवा नम्बर 3 दिएको छ, लेखेको क्वेसन मात्रै सारेर छोडिदिएको छ, कति नम्बर दिने खाली पानामा? नम्बर दिन मिल्छ भन्दा मिल्दैन। तर कुन अवस्थामा नम्बर दिन मिल्छ त भन्दा जानेको छैन, कति पनि जानेको छैन, प्रश्नको उत्तर कति पनि आएन भने आफूसँग समय छ भने, जस्तै शिक्षाको प्रकृति, नेचर अफ एजुकेसनको बारेमा क्वेसन आयो भने शिक्षा सम्बन्धी सबैलाई मिल्ने कुराहरू, त्यो टपिकको बारेमा एक्ज्याक्ट कुरा नआए पनि टपिक त हामीलाई थाहा हुन्छ नि, टपिक त योसँग सम्बन्धित छ भन्ने थाहा भयो भने, ग्रामरसँग छ अथवा केहीसँग सम्बन्धित छ भने त्योसँग सम्बन्धित टपिकहरूलाई जेनरल कुराहरूलाई मात्रै लेखिदिने, किन हामीलाई त्यो नम्बर ल्याउनलाई लेख्ने होइन, त्यो पाना भर्नलाई लेख्ने हो, त्यसको महत्त्व पनि छ। म भन्दैछु सबैलाई मिल्ने जेनरल कुराहरू लेखिदिने, किनभने टपिक त हामीलाई एउटा न एउटा शब्द त त्यहाँ थाहा हुन्छ, एन्सरहरू नआउला अथवा बुँदाहरू त्यसको भित्रको गुदी नआए पनि बाहिरी सर्फेसियल कुराहरू त टपिक पढेपछि त थाहा हुन्छ। जेनरल कुराहरू लेख्ने भन्नुको अर्थ प्रश्नमा दिएका शब्दहरू कस्ता छन् त्यसलाई ख्याल गरेर व्याख्या गरिदिने। कहिलेकाहीँ विषयवस्तुसँग झुकिएर म्याच पनि खान सक्छ र खाएन भने पनि कापी रित्तो देखिँदैन कि, एउटा कापी रित्तो देखिँदैन। र जस्तो 35 नम्बर ल्याएर पास हुने छ, 35 ल्याएर पास हुने छ भने पनि चेक गर्दै जाँदा 33 नम्बर 32 नम्बर आयो भने खाली पेजमा त नम्बर थप्न मिल्दैन। यो मान्छेलाई त यो विद्यार्थीलाई पास गराउनु पर्यो, के गर्ने होला भनेर त खाली पेज छ कसरी थप्ने नम्बर भन्ने हुन्छ। त्यो नजानेको क्वेसन पनि अलिअलि लेखेको रहेछ, पाना भरेको रहेछ भने होइन यसैमा थपिदिउँ 2 नम्बर अथवा यसैमा थपिदिउँ 1.5 नम्बर भनेर त्यसैमा थप्न मिल्ने सम्भावना हुन्छ र त्यसरी थपेर पास गराएको उदाहरण धेरै छन् अथवा पास गराइन्छ पनि, किनभने 1-2 नम्बरमा रोकिँदैन, तर थप्ने ठाउँै छैन भने कहाँ थप्ने ठाउँ त आफूले राख्नु पर्यो। त्यसको लागि पनि क्वेसन चाहिँ छोड्न हुँदैन भन्नुको अर्थ त्यो कहिले पनि छोड्नु हुँदैन, कुनै पनि इक्जाममा कोही पनि नछोड्ने, एन्सर आउँदैन भने पनि पास मात्रै हुने कन्डिसनमा यो काम लाग्ने भयो। कपीमा लेखेपछि 0.5 त दिनै परिहाल्यो, हामीले नाम मात्रै लेख्यौँ, कोही कपी नै भरेन, केही पनि लेखेन भने 1 नम्बर दिनुपर्छ भने जस्तै अलिकति नम्बर त बढ्ने भयो। त्यसै कारणले हामीले यस्ता टिप्स र तरिकाहरूलाई ख्याल गरियो भने पास हुनलाई, पासै मात्रै हुनलाई त्यति गाह्रो छैन। किन भन्दा हामीले अब भिडियोहरू पनि बनाएका छौँ हाम्रो कम्पलसरी इङ्ग्लिससँग सम्बन्धित, फाउन्डेसन अफ एजुकेसनसँग सम्बन्धित, लिङ्ग्विस्टिक्ससँग सम्बन्धित, र पासै मात्रै हुनको लागि त हाम्रो भिडियोले मात्रै पनि काम गर्छ जस्तो लाग्छ मलाई। किन भन्दा हुन त यहाँ विद्यार्थीहरूले अध्ययन गरिरहनु भएको छ, अध्ययन त गर्न नै पर्यो, तैपनि भिडियो पासै मात्रै हुने, म टक्क नम्बर ल्याएर पासै मात्रै हुन्छु भन्नलाई त भिडियोहरूकै अध्ययन गर्ने र आफूले क्लासमा पढेको अलिअलि रिभिजन गरियो भने पासै मात्रै हुनलाई चाहिँ गाह्रो छ जस्तो मलाई लाग्दैन। यसरी अध्ययन गर्नुहोला। र हामीलाई म लास्टमा के भन्न चाहन्छु भने हाम्रा भ्युवर्सहरूले हामीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किन भन्दा सब्सक्राइब गर्नु नै हाम्रो लागि हौसलाको विषय हुनेछ र हामीले अहिले भ्युवर्सहरूबाट केही पनि आशा गर्दैनौँ कि मात्र सब्सक्राइबको आशा गर्दछौँ भन्दै आजको लागि यो महत्त्वपूर्ण र अरूले प्राय कुनै पनि भिडियोमा नखोलेको कुराहरू हामीले आज सेक्रेट कुराहरू पनि खोलेका। टाइम टेबलको बारेमा कतिपय विद्यार्थीलाई थाहा होला, कतिपयलाई थाहा नहोला। टाइम डिभिजनको बारेमा पनि हामीले जानकारी दियौँ र यो भविष्यसम्मलाई काम लाग्ने कुराहरू मैले दिएको छु भन्दै हामी आजको यस टपिकलाई इन्ड गर्दै बिदा हुन चाहन्छौँ। हस्त, टेक केयर, बाई बाई। त्यो कुरा के भन्न चाहन्छु भने हाम्रा भ्युवर्सहरूले हाम्रो प्लेलिस्टमा गएर आफूलाई आवश्यक पर्ने अथवा आफूले चाहेको भिडियोहरू हेर्न सक्नुहुनेछ। जस्तो हाम्रो प्लेलिस्टमा रहेको छ foundation of education BEd first year भनेर त्यहाँ भिडियोहरू रहेको छ, क्लास 12 को, क्लास 11 को पनि रहेको छ र बीएड लिङ्ग्विस्टिक्स फर्स्ट इयर भनेर प्लेलिस्ट रहेको छ, BEd compulsory English first year भनेर पनि प्लेलिस्ट रहेको छ। प्लेलिस्टमा गएर आफूलाई चाहिएको टपिकहरू सर्च गरेर यहाँहरूले भिडियो हेर्न सक्नुहुनेछ। र म अन्तिममा के भन्न चाहन्छु भने हामीलाई तपाईँहरूले हाम्रो मार्फत सम्पर्क गर्न सक्नुहुनेछ र जिमेल यहाँ स्क्रिनमा दिइएको छ। हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला।